धेरै नकुद है छोरी, लड्छ है। हिँड हिँड हिँड। टुकिङ। फ्लावरहरू त कम त छैन त, फ्लावरहरू दामी दामी फ्लावर। न हिँड न। यो के साह्रो छुच्ची भएको? साथीलाई जिस्काएर छैन लु। साथी चाहिँ मकैको बारीमा। लाक्पाको घर जाने हो, लाक्पाको घर। लाक्पा उताबाट हिँड न। ल मेरो छोरीले बाटो देखाऊ त, मुन्टाबिन जाने बाटो त कता हो? त्यता हो र यहाँबाट चढेको हो भने। ल हिँड हिँड, त्यो भिरको बाटोमा हिँड्नु सक्छ? ए बाबा, उसलाई जे जे भन्यो त्यो त्यही चाहिएर। साथीहरू, यो डिलबाट हामी माथितिर चढ्नुपर्छ है। अनि यहाँनिर दुइटा छोरी लिएर जाँदैछु कि यो भिरमा कसरी हिँड्छ हेरौँ है। त्यहाँ गटलाई टेक्नुहुन्न नि। ल छिटो छिटो चढ, सक्छ कि सक्दैन हेरौँ त, चिप्लेर लड्ला। भिर पहाड। अम्मै सक्दैन छोरी, अब मामुले चढाउँछु। अहिले चाहिँ स्कुलबाट लिएर अनि यसो शीतल हुन्छ भनेर खरबुजा काटेर दिँदैछु गाइज म चाहिँ। आमामामा, फुल रोपेर गरेका छन् प्रगति। ल साथीहरू, म चाहिँ यहाँनिर छिरिसकेँ यहाँ गेटबाट भित्र। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको सामु चाहिँ उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला साथीहरू। अनि आजको दिन यस्तै भिडियोहरू बनाउँछु, खासै त्यस्तो कहीँ जानुपर्ने पनि छैन, घरमै काम कुराहरू गरेको यसो बसेको होइन। ऱ्यान्डमली जेपेटी क्या जेपेटी भिडियोहरू बनाउँछु होला सायद आज चाहिँ। अनि मैले चाहिँ छोरीलाई खाजा पनि रेडी गरेर दिइसकेँ। अनि खाजा रेडी गरेर आएर चाहिँ यहाँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। साथीहरू, यहाँ चुला कसले टेकिदिनु भएछ कि यहाँ फट्टै फुटेको रहेछ हो, फुटेको रहेछ। लिप्नुपर्ने घरहरू के भन्नु, कहाँ गयो जगमा पानी छ कि छैन ल। साथीहरू, गाउँमा चाहिँ घर दामी लिपिन्थ्यो क्या, रातो माटो छेउछेउमा लाएर, बिच बिचमा कालो माटो लाएर दामी घर लिपिन्थ्यो। अब त्यही सम्झिने चुल्हा लिप्दैन। चुल्हालाई पनि स्याहार सुसार गर्नु पर्यो नि होइन। यो चाहिँ कति बेला जोडौँ त मैले अब? दिउँसोमा होइन, यो बिहान खाना बनाउँदै मैले चाहिँ यो अब सबै यो कामहरू सकेपछि चाहिँ। ल साथीहरू, मेरो चाहिँ इस्कुसको बोट यत्रो भइसकेछ, तर यो इस्कुसको बोटलाई चाहिँ कहाँ लाने कसो गर्ने भन्ने कुरा चाहिँ पत्ता नहीं। सबै गाउँको उयो आएछ हौ, यो क्या गाउँको ठुँड माथि गाउँ केलाउनु भएको उडेरै आएछ। यो इस्कुसको गेडा कहाँबाट लिएको भन्ने कुरा चाहिँ मलाई मात्र थाहा छ। एकदम धेरै टाढा 5 थरबाट लिएर आएको। यसलाई चाहिँ एकदम जोगाउनु पर्ने हुन्छ। यो चाहिँ राम्रो फल्छ होला भन्ने लाग्छ मलाई, ठुलो ठुलोवाला इस्कुस होइन। त्यही भएर यहाँ एउटा गाउँको ठुँड पनि रहेछ। उह, सानो भएछ हौ। यहाँ एउटा गाउँको ठुँड पनि रहेछ। ठुँड कि टुँड हौ के हौ, गाउँ के गाउँ एउटा उम्रिसकेछ। अनि साथीहरू, यत्रो हाइट भइसक्यो, यो कहाँ लाने क्या, यो कहाँ लाने यो हाइटलाई? ओहो, माथि झुन्डाउनु भनेको घरको टुप्पीमा कसरी लानु घरको टुप्पीमा? ल साथीहरू, म चाहिँ यत्रो भाँडामा खोर्सानी रोप्न लाग्दैछु क्या उमार्नलाई। अनि म माटो लिन जाँदैछु यहाँ मकैबारीमा। म चाहिँ यहाँ मकैबारीमा चाहिँ टक्कसँगले माटो लाएर लान्छु। अलि यहाँ फर्र परेको माटो छ क्या साथीहरू, यहाँनिर यो यहाँको माटो चाहिँ यो डल्लो डल्लो परिसकेपछि अलिक गाह्रो। अनि यहाँनिर चाहिँ म यति धेरै लान्न, यतिमा मात्रै क्या त्यो खोर्सानीको गेडा गेडा उमार्नलाई डल्ले खोर्सानी। अब सिजन चाहिँ कहिले हो थाहा छैन, तै पनि मन लाग्यो गरे त जहिले पनि हुने होला, नगरेपछि कहिले पनि हुँदैन। अल्छीलाई अल्छे तिग्रे स्वाते जिब्रे भने यही हो क्या, पाए खाने आफैले नगर्ने भन्ने चाहिँ यही हो। ल साथीहरू, आफै गर्न थालौँ है अबबाट चाहिँ। ल मैले चाहिँ त्यो सानो भाँडामा डल्ले खोर्सानीको गेडा एक दुईवटा यस्तरी यहाँ 5वटा उम्रियो भने पनि हुन्छ क्या, मलाई धेरै चाहिँदैन।
ल कति हाल्ने हो, भरि माटो हाल्ने कि कति हो। अनि क्या साथीहरू, मैले यो बोटमा एउटा टिपेँ, अनि यहाँ पनि देख्न सक्नुहुन्छ रातो भएर चाहिँ बसिरहेको रहेछ। वा यो के होला, देखो न गाइस, देखो न कस्तो दामी फलेको क्या। यहाँ चाहिँ पाक्न लाग्दो रहेछ साथीहरू, ठाउँ नभएर हो क्या, ठाउँ भयो भने चाहिँ दामी नै हुने रहेछ भन्ने कुरा चाहिँ मजाले थाहा भयो क्या अहिले। ल साथीहरू, एडविता उठा छोरी, उठा उठा उठा। के हो 8 बज्न लागिसक्यो बाबा। यहाँ हेर्नु है साथीहरू, 7:56। हेलो छोरी, गुड मर्निङ बेटा। अमाइ कत्रो बेर 8 बजिसक्यो अहिले, धेरै बेर सुत्नुहुन्छ त। ल उठ त छोरीलाई म सरप्राइज दिन्छु, ल उठ। आमा अनि कति बेला स्कुल जानु यस्तो बेलासम्म सुतेर? गुड मर्निङ, अलि मजाले छोरी, गुड मर्निङ बेटा। अल्छे बिहानभरि सुत्ने हुन्छ त। ल साथीहरू के हो यो, अब राम्रो हो कि नराम्रो हो हेर्नु होला। 8 बजीसम्म सुत्छ मेरो छोरी चाहिँ। बेलुका 9 बजी सुत्यो भने पनि यति बेलै उठ्ने हो, स्कुलबाट आएर खाजा खाएर होमवर्क गरेर सुत्यो भने यति बेलै उठ्ने हो। के हो पारा, के हो पारा साथीहरू, के हो पारा, यस्तो भनिदिनु न। ल साथीहरू, मैले चाहिँ आज छोरीलाई टिफिन मोरी, स्ट्रबेरी, म्याङ्गो कट गरेर हालिदिएको छु। अनि साथीहरू यो म्याङ्गो चाहिँ के हुन्छ भरैसम्ममा बा पग्लेर गिलिक्क भएर जुस जस्तो हुन्छ कि भन्ने चाहिँ शङ्का छ मलाई, तर हुन्छ हुँदैन। हस् चम्चा पठाइदिन्छु, यदि भएछ भने चाहिँ चम्चाले खान्छ। अनि यो स्ट्रबेरी चाहिँ साथीहरू हाम्रो आफ्नै करेसा बारीमा फलेको है, हाम्रो आफ्नै करेसा बारीमा फलेको दुई वरी मैले यसको भेट्नुसँगै पठाइदिएको छु। अनि यति भए इनफ मेरो छोरीलाई खाजा। ल साथीहरू यसको कभर लगाएर देखाउँछु है म। टाढ्याङ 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 टाढ्याङ, कस्तो यहाँ माथि के भएर यस्तो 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 भएछ, किरिएछ क्या, त्यो माझ्दा होला। अनि क्या साथीहरू यस्तो यस्तो भयो भने त सेलाउँदैन नि त खाजा। अनि अब तातो पकाएर पठायो भने चाहिँ सेलाउँछ। अनि पकाएर लाने चाहिँ म 12 बजीतिर लगिदिन्छु। अनि कहिलेकाहीँ चाहिँ यस्तै यस्तै पठाइदिन्छु, यो चाहिँ पकाउनु सेलाउँछ भन्ने पनि हुन्न नि त, त्यही भएर। साथीहरू म चाहिँ यो मोबाइल भुइँमा राखेर चाहिँ यसरी पोपो सेयर गरौँ भनेको चाहिँ नमिल्ने रहेछ कि, त्यही भएर अब स्ट्यान्ड निकालेँ। फेरि अब यो स्ट्यान्डमा लगाएर चाहिँ मैले पोपो सेयर गर्छु। ल साथीहरू स्ट्यान्डमा लगाएपछि चाहिँ सजिलो भयो है। त्यहाँ नजिकैको दिदी र एकजना साथीले चाहिँ चलाउँछु भन्दै हुनुहुन्थ्यो कि पोपो, अनि त्यही भएर चाहिँ मैले पोपो सेयर गरेर चाहिँ खोलिदिनु जानुपर्ने हुन्छ। अनि ल साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ मखमली फुल रोप्नलाई यस्तो जग्गा बनाएर राख्नु भएको रहेछ क्या, रेडी। म चाहिँ त्यहाँनिर दिदीले पोपो खोल्छु भन्नुभएको थियो र गएको चाबी तालचा ठोकेर हिँड्नुभएको रहेछ। यहाँनिर हेर्नु त कस्तो राम्रो जग्गा बनाएको, मखमली फुल रोप्नलाई चाहिँ जग्गा रेडी गर्नुभएको रहेछ। तर त्यसको रोप्ने बिरुवा नपाएर चाहिँ नरोपिराख्नु भएको अरे। बिरुवा पाउनु भएको भए चाहिँ रोपिहाल्नुहुन्थ्यो होला। भटमासहरू चाहिँ उम्रिसकेछ। अनि साथीहरू म चाहिँ यताबाट घुम्दै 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 त्यहाँ तल फेरि अर्को साथी वा दिदी के चाहिँ भए पनि होइन, नामबाट बोलाउँछु, उहाँको घरमा चाहिँ गएर फेरि पोपो खोलिदिन्छु म। यसो काम नपाएर हिँडेको अरे क्या, घरमा बस्नु कति बस्नु, यहाँ दिमाग खराब, यसो साथीभाइसँग कुराहरू सेयर हुन्छ नि त भनेर हिँडेको। कता गयो उसको मम्मी? दाउरा यहाँ के गर्दै आएँ म, भात खानु बोलाएको होइन बाप, भिडियो खिच्दिउँ। यहाँ पनि फुल रोप्नु भएको छ है गाइस यहाँनिर। मैले त पुरै देखेँ बोलेको छु। ल साथीहरू हामी चाहिँ यसो घुम्ने क्रममा के के काम पनि पाइयो यहाँनिर। अब काम गर्नु पऱ्यो है, मैले चाहिँ खानाको लागि त कामै गर्नुपर्छ अरे, अनि काम गर्नु पऱ्यो नि त। यो चम्चा यहाँ राखेँ। ल अब मैले काम गर्नु थालेँ गाइस। ओए के छ हौ यहाँभित्र? खानाको लागि काम गर्नु पऱ्यो, जसले मह काट्यो उसले हात चाट्यो भनेको कुरा चाहिँ यही होला। मन छैन भने हाँस उठ्यो क्या मेरो कुरा।
जसले मह काट्यो उसले हात चाट्यो रे। ल म मह काट्दैछु अब यहाँ। साथीहरू के भनेर लगेज गर्नु है। देखो न गाइस, दाल दाल हो यो चाहिँ। आइहाल्छु नि, यहाँ यसो घुम्दै हिँडेको आउँछु। गएँ गएँ, यसो यहाँ भिडियो सिडियो बनाउँदै खोर्सानी पनि फलेको छ। यहाँ फुल रोपेकोहरू हेर्नलाई यसो गर्दै आएको म। आउँदै गर्नु रे मलाई। यहाँ के रहेछ, कुखुरा हो कि के हो? कुखुरा रहेछ। फुल रोप्ने ट्याङ हेर्नु होला साथीहरू। आइया, म चाहिँ यहाँनिर भिडियो बनाउँदै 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 लामो। साथीहरू, म चाहिँ यहाँनिर घुम्दै घुम्दै भिडियो बनाउँदै आएको। यहाँनिर पहिला कस्तो चौरी थियो क्या यो घरहरू नहुँदाखेरि, अहिले त आमामामा सबै खेती खेती खेती। ल यो बुवाको गेट बिहान त यो खुलेको थियो, यहाँबाट छिरेर ऊ पर गफ लाएर आएको म। ऊ त्यहाँ बुवाले चाहिँ मकै गोड्दै हुनुहुन्थ्यो बिहान चाहिँ यहाँनिर। बन्दा पनि हेर्नु न साथीहरू, कत्रो ठुल्ठुलो बन्दा खोलेको छ। गऱ्यो भने जहाँ पनि हुने कि। कस्तो पाखाबारी थियो नि त यो त, चौरी सिरुगारी। यहाँनिर रोशनी, ओ रोशनी, यो चाहिँ रोशनीको जग्गा है। यहाँ चाहिँ फर्सी, आमामामा कति जाँगर लाग्यो होला यहाँ बुवाहरूलाई। फुल रोपेका छन् बाबारी। के हो यो? यो त के हो? यहाँबाट झर्दिउँ कि क्या हो उताबाट त। आए ओ रोशनी, मरे मान्छे घरमा छैन। कति राम्रो हो फुलहरू रोप्ने। यहीँबाट झरिदिन्छु म त आमाहरूको। काम नभएपछि साथीहरू रुममा बस्दा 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 बोरिङ हुन्छ, के गर्नु, कता जानु। अब चाहिँ बच्चा लिन जाने बेला भयो। अनि साथीहरू अब चाहिँ बच्चा लिन जान्छु। यसो टिकटकमा लाइभ बस्यो एकछिन होइन, साथीभाइसँग बोल्यो। चुइगम चपाएको दाँतै दुख्यो, वाक्क लाग्ने। फ्रन्ट क्यामेरा त कत्रो ठुलो अनुहार आएको मेरो। अनि साथीहरू के गर्नु, पोपो खोल्नु आऊ भनेर बोलाएँ, लास्टमा उहिले पोपो खोलिरहेको रहेछ के, बिटिएल एजेन्सी जोडेर। ओहो के भन्नु र, थाहा नपाउनु पनि गाह्रो छ। अब सधैँ कहाँ जानु, साथीहरू पनि हुँदैन, घरहरू पनि जति काम भएन त्यति मान्छे अल्छी हुने क्या। अब काम गर्नु गएको भए, खेतमा काम गर्नु गएको भए अब आजको यो काम सकाउनु छ, यो लुगा धुनु छ भनेर हत्ता न पत्ता गरिन्छ के। काम छैन भनौँ, ए भोलि गर्छु भनौँ, फेरि बस्यो, फेरि भोलि भनौँ, अल्छी। रुमहरू हालत आमामामा छ। लुगा धुनु छ, अब भोलि मात्र धुन्छु। भोलि चाहिँ फ्राइडे हो, अनि बच्चाहरूको लुगा सँगै धुन्छु साथीहरू। अब चाहिँ म बच्चा लिन जान्छु, अनि के के गर्छु हेर्दै गर्नु होला है त। म साथीहरू खरबुजा खायो अरे। यहाँ चाहिँ सादा माम भुटेर चाहिँ हामी खान लागेको छौँ। यहाँ कफी पनि मैले यही खाऊ न त, यही खाऊ मैले। ल हिँड त, म चाहिँ यहाँबाट चढ्छु। काँक्राको बारी आयौँ है हामी। हिँड न हिँड। इस काँक्राको बोट थोरै कताबाट? काँक्राको बारीबाट आउनु पऱ्यो। लु हिँड, काँक्राको बारीबाट आउनु पऱ्यो हामी। ल है काँक्राहरू यसरी फल्छ है, थाप्राको थुप्रो कि यसरी फल्छ है गाई चाहिँ भुइँभरि। हिँड न अलि छिटो। आज जोडी ल्याएको तिनवटालाई छोडौँ भने बाँच्छ होडबाजी, एउटालाई लिउँ भने मान्दै मानेन आउनु भने दुइटालाई लिएर आएको। तिनवटा एउटा घरमा बस्यो नि त। आऊ त आऊ। ओ यो पनि रोप्नु भएको छ त, यो पनि जग्गाको हो। ल गाई चाहिँ हाम्रो यो पनि राख्नु भएको रहेछ। के के काम गर आमा त्यता छोरी, यताबाट हिँड न, त्यो घारी छ।
बेसारको बोट कस्तो मजाले राख्नुभएछ त्यहाँ आमाहरूले। ए फुल सरेर यस्तो भएछ यहाँनिर। अब कस्तो देखिने हो भिडियोमा त। यो फुल योलाई माटो लाउने बेला भयो नि। ल साथीहरू, हामी चाहिँ मुन्टा लिने घरमा आइपुग्यौँ। अनि मुन्टा लिएर मुन्टा के लाउने कि भिडियो एडिट गरेर हाल्ने कि हे। अब मलाई चाहिँ लाग्छ आज भिडियो बनाएँ भोलि हाल्छु भन्छु कि, फेरि मलाई कति दिन ग्याप हुन्छ नि बनाएको दिनै हाल्न मन लागिहाल्छ क्या मलाई। आमा मेरो छोरी त लु हिँड हिँड, कुखुरा हेर्नु बिस्तारो, हल्ला नगरी हिँड नि छोरी। भिर पाखा चढ्ने पास भइसकेछन् मेरो छोरी। ल फर्सीको बोट चाहिँ यहाँ आमामा झन् ठुलो भइसकेछ, कति धेरै मुन्टा आएछ अहिले त। भिडियोमा त देखिँदैन त कुखुरा कुदेको, रियलमा कति धेरै देख्छ जे पनि भिडियोमा। ल त्यहाँ हेर न बेबी कुखुराहरू कति कुदेको। यो पनि अन्डा पार्ने कुखुरा हो,
होइन, लोकल हो कि लोकल अन्डा हो नि त यता।
यसले चाहिँ अन्डा पार्दैन।
यहाँ पोथीले पार्छ।
ए यहाँ छोरी साथीको खेलाउनलाई फोन नगरिदेऊ ल। टुक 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 अन्डा टिप्ने, अन्डा बेच्ने, घाँस झुन्डाइदिने बाख्रालाई जस्तो। ए यो तारले गर्दा यहाँ यसको यो तारले गर्दा कस्तो उयो आउँदो रहेछ। यहीँ बाहिर यहीँ अन्डा पार्छ नि टिपेर राख्ने, एक लट मात्रै पार्छ यिनीहरूले कि दिनभरि टिपिराख्ने। एउटाले त एउटा हो नि, जस्तै हो त्यस्तो हो त्यस्तो भने टाइम चाहिँ। छ्या छोरी त्यो सुली हो के कुखुराको मल आची छ्या हातले खेलाएको होइन, कुखुराको आची हो बाबा। छ्या फाल्दो फाल्दो फोहोरी कहाँ यो खेलाउने हो त नि, कुखुराको आची हो यो त, मल हो नि, जिउमा चिलाउँछ नि। ल हो त्यस्तो अहिले भरे चिलायो भने त मलाई थाहा छैन फेरि। ल हिँड हिँड पनि अलिक छिटो बाटो हेरेर। सिमले छायामा बसी छोरी लड्छ है। अब साथीले लान लागेको तिम्रो टिटी। ल साथीहरू हामी मुन्टा लिएर घर जाँदैछौँ है गाइस। ल छिटो हिँड न मायाहरू। कति राम्रो देख्छ देख्छ यहाँको मकैबारीहरू। ऊ बेसार सरर लाइनिङमा रहेछ, झार चाहिँ लास्ट उम्रेछ। फेरि घाँस काट्नुपर्ने रहेछ नि। बेसारबारीकै घाँस काट्नु भएको हो। ल यहाँदेखिको जग्गा यहाँको टहरा। ल हौ ल ल ल ल यो एउटा टहरा, यो दुईवटा टहरा। लड्ला लड्ला लड्ला। जग्गा त यति धेरै, ल यति धेरै जग्गा लिएर बस्नु भएको रहेछ। मै मान्छेले आउनु भनेको टेर्नु भएन अरे क्या, आफ्नै जग्गाको धनी कहाँ हुनुहुन्छ होइन। दाउरा थोरै हेर्न। आमामामामा। हेलो साथीहरू, म चाहिँ मुन्टा किनेर नि आएर गोलबेडा प्याज, गोलबेडा प्याज लिएँ अनि मुन्टा पनि कस्तो दामी छ क्या साथीहरू। छोरी कहाँ छ वनमा छ। ल साथीहरू, म चाहिँ मुन्टा छिटो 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 केलाएर भिडियो एडिट गर्नु जान्छु। 17, 17, 17:30 बजिसक्यो, 17:30, 5:30। अनि यसो भिडियो सिडियो एडिट गर्दा राति हुन्छ अनि खानासाना बनाउनु अलिक ढिला हुन्छ नि, त्यही भएर चाहिँ मुन्टा केलाएर भरे भिडियो एडिट गर्छु। अनि त्यसपछि भरे भिडियो त 7 बजी पोस्ट गर्ने हो, अनि बिस्तारै खाना पकाइनु हुन्छ गाइस। त्यही भएर मुन्टा चाहिँ यो फेरि भोलि बिहान ओइलेपछि चाहिँ अल्छी हुन्छ कि केलाउनलाई, त्यही भएर अहिले नै छिटो छिटो केलाएर जान्छु। ओ my God, गर्मी लास्टै छ त हौ। कस्तो दामी छ क्या साथीहरू। खाउँ खाउँ लाग्यो भनेर कमेन्ट आउँदै थियो, अब खाउँ खाउँ लाग्यो त अब नेपाल आउनु पर्यो हजुरहरू। खाउँ साथीहरू, कस्तो आपेस पर्छ क्या। अब यो भिडियो भोलि लाउनु फेरि मन लाग्दैन, भोलि फेरि केही भएन भने भिडियो बनाएन भने ग्याप हुन्छ नि, त्यही भएर अब जुन दिन बनाएँ त्यही दिन लगाइहाल्नु मन लाग्छ क्या साथीहरू। ओ my God, ल अब एकैचोटि मेरो लास्ट भिडियो चाहिँ यही हो। अनि हजुरहरूलाई चाहिँ लाग्न सक्छ क्या, कहाँ बसेर चाहिँ यसले जहिले तरकारी केलाउँछ भनेर साथीहरू। यो मेरो चाहिँ माथि एकदम खुल्ला छ कि, खानाहरू हामी यहीँ बताउँछौँ क्या, त्यही भएर चाहिँ यस्तै खुल्लामै म चाहिँ तरकारीहरू केलाइरहेको हुन्छु। यहाँ मात्रै झ्याल यस्तो भएको, अनि यतातिर चाहिँ अब यो झ्यालको भएको अनि लगाएको छैन नि त। अनि हामी चाहिँ यस्तै खुल्लामा तरकारी पकाउँछौँ खाना, त्यही भएर म चाहिँ यहीँ बसेर नै भिडियो बनाएको। इस, छिप्पेको कि कलिलो थोरै पलाएन रहेछ मुन्टा पनि। जति धेरै ल अब क्लोज गरिदिनु पऱ्यो। दायाँ बायाँ साइडका मान्छेहरूले पनि फेरि कति नक्कल पारेको भन्न पनि बेर छैन क्या। तर यो मेरो काम हो नि त होइन। अब जो सबै कुरामा धेरै कुरामा हात हाले कुनै कुरालाई निरन्तरता दिन सकिनँ कि। यो भिडियो चाहिँ राम्रो होस् नराम्रो होस् म एकदम कन्टिन्यू दिनेवालामा छु। राम्रो होस् नराम्रो होस् होइन, हाम्रो दैनिकी चाहिँ एउटा मेमोरिज पनि हुन्छ होइन। त्यही भएर चाहिँ भिडियो चाहिँ म छोड्दिनँ मोबाइल नबिग्रिन्जेलसम्म। जब मोबाइल बिग्रिन्छ अनि त केबाट बनाउनु साथीहरू, मोबाइल नबिग्रिन्जेलसम्म चाहिँ म भिडियो बनाइ नै राख्नेछु होइन। राम्रो होस् नराम्रो होस् जतासुकै, अब के गर्नु त है, छ नै यस्तो। त्यही भएर ल साथीहरू, अब आजको दिनहरू यसरी नै बित्यो मेरो चाहिँ। काम नभएपछि पनि बोरिङ हुन्छ घरमा होइन। अनि कस्तो छिप्पेको दिन भइदियो क्या हो। अनि त्यही नै हो साथीहरू। ल त हजुरहरूबाट बिदा हुन चाहन्छु। बाई।